दिएको भन्ने, अनि सङ्घीयता पनि भारतले ल्याइदिएको भन्ने, धर्मनिरपेक्ष भारतले ल्याइदिएको, अनि समावेशी सङ्घीयता भारतले ल्याइदिएको, अनि हामीले ल्याएको चाहिँ के? नेपाली चाहिँ मूर्ख, नेपालीको कुनै चाहिँ एउटा विवेक ज्ञान छैन। हामी चाहिँ खालि अन्धविश्वासमा बस्ने, सामन्ती निरङ्कुशता मानेर बस्ने, हाम्रा महिला दिदीबहिनीहरूले उयो अहिले पनि पतिको चाहिँ पाउको चाहिँ पानी खाएर धुलो खाएर चाहिँ बस्ने, हाम्रा दलितहरूले अहिले पनि फेरि छुवाछुत सहेर बस्ने र हाम्रा मधेसीहरूले अहिले पनि बराबरीको अधिकार माग्दाखेरि माग्न नपाउने, यस्तो कहीँ हुन्छ? त्यसैले हामी प्रगतिशील अग्रगामी जुन एजेन्डा हो, हाम्रो एजेन्डा हो, नेपाली जनताले रगत पसिना बगाएर ल्याएको एजेन्डा हो। भारतले के गर्यो त्यो बेग्लै कुरा, म यहाँ जान्न भारतीय भूमिमा बसेर मैले धेरै बोल्नु उपयुक्त हुँदैन, किन हाम्रो घरभित्र झगडा भयो भने छिमेकीले त फाइदा उठाउन कोसिस गर्दैन। बाबुआमा र छोराछोरीको झगडा भयो भने पनि तपाईँले छोराछोरीलाई बाबुआमाले पिटिदियो भने के गर्छ? छोरा रुँदै चाहिँ छिमेकीतिर जान्छ, अनि भन्छ छिमेकीले बाबु त तेरो बाबुआमा खराब छन्, ल एउटा चक्लेट दिएर म तँलाई चक्लेट दिन्छु, तेरो बाबुआमा खराब भन् भन्न थाल्छ उसले। भने यसरी त खेल्छ त हाम्रो गाउँघरको छिमेकीमा यो खेल्छ भने हामीले पनि हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरूलाई चित्त बुझाउन सकेनौँ भने उनीहरू रोइ कराई गर्छन्, उनीहरू रोइ कराई गरेपछि छिमेकीले लाभ लिने कोसिस गर्छ। यो त सामान्य कुरा हो। अहिले राज्य र परिवार भनेको उस्तो उस्तै त हो। राज्यको झगडा हुँदा जसरी बुद्धि पुर्याएर चाहिँ हामीले समाधान गर्नुपर्छ, परिवारको झगडा राज्यको झगडा पनि त्यसरी गर्न सक्नुपर्छ। त्यो गर्न सकिएन भने छिमेकीलाई दोष दिएर हुँदैन। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिले हामी हाम्रा ती हिजो संविधानको प्रक्रियाभन्दा बाहिर राखिएका साथीहरूलाई प्रक्रियाभित्र ल्याएर संविधान संशोधन गरौँ र त्यसपछि तिनीहरूलाई निर्वाचन गरौँ। नयाँ शक्ति नेपाल सधैँ तयार छ, भोलि निर्वाचन गरेर हामी तयार छौँ। हामी हारौँला, हामीलाई डर छैन, तर हामी हार्दैनौँ, किन हामीले नयाँ एजेन्डा, जनताको एजेन्डा उठाएका छौँ। त्यसैले जनताले हामी साथ दिन्छन्। प्रथम कदाचित हामीले त्यति भ्याइछौँ साधन सोच्न नसकौँला, किनकि उनीहरू अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार गरेर कमाएका छन्। हामीले अहिले त्यति खर्च गरेर मान्छेले किनमेल गर्न नसकौँला, तैपनि हामी एउटा सिद्धान्त र विचार लिएर जनताको विकास र समृद्धि र स्वाभिमानका नारा लिएर, सुशासन सदाचारका नारा लिएर जनतामा अगाडि बढ्न हामी तयार छौँ। हामी चुनावको निम्ति तयार छौँ, तर चुनाव चाहिँ सबैलाई साथमा लिएर चुनाव गराउनुपर्छ। देशको एउटा भागमा चुनाव हुने अर्कोतिर चुनाव नहुने भयो भने त्यसले झन् ठुलो बिग्रा ल्याउँछ। पहाड र मधेसको बिचमा जुन एउटा दूरी बढ्छ त्यसले चाहिँ देशको राष्ट्रियतालाई झन् ठुलो चाहिँ असर पर्छ। त्यसले हामीले भन्ने गरेका छौँ। अहिले अन्धराष्ट्रवादको चाहिँ नारा, एकल जातीय अहङ्कारवादको नारा दिने एउटा तत्त्व र अर्को पृथकतावादको नारा दिने अर्को तत्त्व, यी दुवैका विरुद्ध चाहिँ हामीले चाहिँ देशलाई एकताबद्ध गर्ने निम्ति लिएर जानुपर्छ। र नयाँ शक्ति पार्टी नेपालले हिमाल पहाड तराई मधेसलाई जोड्ने अभियान चलाउँदैछ। म यहाँबाट भोलि गएर पर्सि हामी पूर्वबाट चाहिँ सुरु गरेर सुनसरीदेखि धनगढीसम्मको चाहिँ यात्रा, हिमाल पहाड तराई मधेसको चाहिँ एउटा यात्रा, एकता यात्रा हामी गर्दैछौँ। त्यसैले हामी नयाँ शक्ति पार्टी नेपाल हामी सबैलाई जोड्न चाहन्छ, हामी तोड्न हामी चाहँदैनौँ। त्यसले यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र नयाँ शक्ति पार्टी नेपालको बारेमा विभिन्न भ्रमहरू छर्नुलाई अन्यथा मान्नु हुँदैन। कुनै पनि नयाँ कुराको उदय हुँदा त्यसको विरोध त हुन्छ हुन्छ। यो पृथ्वी गोलो छ भने वैज्ञानिकलाई पनि त दण्ड दिएको थियो। पृथ्वीको वरिपरि सूर्य होइन, सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्ने वैज्ञानिकले पनि दण्ड दिएको भएको थियो। फेरि वैज्ञानिक कुरा नयाँ कुरा ल्याउँदाखेरि धेरै मान्छेलाई सुरुमा बुझ्न गाह्रो हुन्छ र ठगहरूले र भ्रम छर्न चाहिँ खोज्छन्। त्यसैले नयाँ शक्ति पार्टीको विषयमा पनि खास गरी सामाजिक सञ्जालमा एक थरी मान्छेले बडो निरन्तर विषवमन गरेर भ्रम छर्ने गर्छन्, त्यसमा तपाईँहरू भ्रममा पर्नु जरुरत हुँदैन। र म तपाईँलाई के भन्न चाहन्छु भने हामीले गलत तत्त्वहरूको भन्नाफर्द गर्नुपर्छ, जनतालाई सुशिक्षित गर्नुपर्छ, तर फेरि कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जानु चाहिँ हुँदैन, हामीको आवश्यक पनि छैन। त्यसैले म तपाईँलाई के भन्छु भने एउटा प्रसिद्ध दार्शनिक हुन्छ जर्ज बर्नार्ड शाह, उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँले अङ्ग्रेजीमा भन्नुभएको थियो, don't wrestle with the pigs, both of you will get dirty and the pig likes it भन्नुभएको थियो उहाँले। तपाईँले सुँगुरसँग कुस्ती नखेल्नुहोस्, तपाईँले सुँगुरसँग कुस्ती खेल्नुभयो भने तपाईँ दुवैलाई फोहोर लाग्छ, ल सुँगुरलाई चाहिँ फोहोर मनपर्छ भन्नुभएको थियो। त्यसैले यस्ता गलत गलत सोच राख्ने मान्छेहरूले हामीलाई आक्रमण गरेर तिमीसँग हामी कुस्ती खेल्ने होइन, त्यसलाई मुखभरिको जवाब भिन्न तरिकाले दिनुपर्छ, व्यवहारबाट दिनुपर्छ, तर हामी आत्तिनु हुँदैन। त्यसैले नयाँ शक्ति पार्टी नेपाल कसैसँग नआत्तिकन अगाडि बढ्छ र सत्य र न्यायको पाथमा अविचलतापूर्वक लड्छ, यो विश्वास म तपाईँलाई दिन चाहन्छु। अब तपाईँहरू विदेशमा बस्ने जो विद्यार्थी र मजदुर साथीहरू हुनुहुन्छ, तपाईहरुले विशेष भूमिका निर्वाह गर्नुपर्छ। हिजो नेपालको लोकतन्त्रको लडाईँमा चाहे राणाशाही विरुद्ध आन्दोलन होस्, पञ्चायत विरुद्ध आन्दोलन होस्, दलित र मधेस आन्दोलन होस्, त्यो बेलामा यहाँ बस्ने विद्यार्थी र मजदुरहरूले ठुलो भूमिका खेलेका छन्। त्यसैले अहिले अब यो नयाँ शक्तिको रूपमा आएको वैकल्पिक राजनीतिक शक्तिलाई अगाडि बढाउने र यसलाई देशको प्रमुख शक्तिको रूपमा स्थापित गरेर देशलाई समृद्धिको दिशामा लिएर जाने यो अभियानमा पनि तपाईँहरूले भूमिका निर्वाह गर्नै पर्छ। त्यसको निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ शक्ति नेपालले अहिले घर घरमा नयाँ शक्ति अभियान भन्ने अभियान चलाएको छ। हिमालदेखि तराई र मेचीदेखि महाकाली र विदेश विदेशमा रहने सबै नेपालीहरूको बीचमा नयाँ शक्तिलाई पुर्याउने, सङ्गठन विस्तार गर्ने र आज आसन्न यो वर्षभित्र माघभित्र तीनवटा जुन चुनाव हुनुपर्छ, त्यो तीनवटै चुनावमा स्थानीय, प्रदेश र केन्द्रको चुनावमा यो नयाँ शक्तिलाई चाहिँ जिताएर अग्रस्थानमा पुर्याउन हामी सबैसँग आग्रह गर्न चाहन्छौँ र तपाईँहरूले पनि त्यसमा भूमिका निर्वाह गर्नुपर्छ। खास गरी हाम्रो भनाइ के छ भने युवाहरू तपाईँहरूले विदेशमा आएर मजदुरले कमाएर जुन पैसा पठाउनुहुन्छ, तपाईँको चाहिँ नोट चाहिँ देशमा चल्ने तर तपाईँको भोट चाहिँ नचल्ने भइरहेछ। त्यसैले हाम्रो एउटा भनाइ के छ भने तपाईँ जुन देशमा जहाँ हुनुहुन्छ त्यहीँबाट भोट हाल्ने अधिकार पनि तपाईँले पाउनुपर्छ। विदेशमा पठाएको भोटबाट देश चलाउने तर त्यही नोट पठाउनेहरूको लागि भोट हाल्न नदिने त्यो चाहिँ मिल्दैन। त्यसैले सरकारले उचित व्यवस्था गरेर चाहिँ राजदूतावासबाट हुन्छ कि कहाँबाट चाहिँ त्यो बाकस थापेर हुन्छ, विदेशबाट नै भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले यी निर्वाचनहरूमा पनि तपाईँहरू क्रियाशीलतापूर्वक लाग्न र नयाँ शक्ति पार्टीको सङ्गठन विस्तार गर्नको निम्ति म तपाईँलाई विशेष आग्रह गर्छु, किनकि तपाईँहरू मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका मान्छेहरू यहाँ आउनुभएको छ। त्यसैले तपाईँहरूले आफ्नो घर घरमा यहाँबाट पनि आजकलको एउटा फोन र इन्टरनेटको दुनियाँमा त्यो मार्फत र चुनाव हुने भयो भने अहिले वैशाख 31 गतेको निम्ति घोषणा गरिएको छ, हुने भयो भने अथवा यो आउँदै यो वर्षभित्र त हुनैपर्छ। त्यति बेला तपाईँहरूले चुनावको बेलामा गाउँ गाउँमा गएर नयाँ शक्ति पार्टीलाई चाहिँ जिताउने अभियानमा तपाईँहरू लाग्नै पर्छ र त्यसमा साथ दिनुहुनेछ भन्ने म तपाईँहरूसँग विश्वास गर्न चाहन्छु। र अर्को कुरा, नयाँ शक्ति पार्टी हामी कुनै पनि प्रकारको भ्रष्टाचारपूर्ण गतिविधि गर्न चाहँदैन। हामी कसैसँग ठुला यो भ्रष्टाचारीहरूसँग मिलेर कमिसन खाएर अरबौँ र खरबौँ जम्मा पार्ने र नोटले चाहिँ भोट किन्ने त्यस्तो फोहोरी राजनीति हामी गर्न चाहँदैनौँ। तर न्यूनतम खर्च चाहिँ चाहिन्छ, यातायात खर्च, प्रचारका खर्च न्यूनतम चाहिने हुन्छ र त्यसको निम्ति हामी चाहन्छौँ हामी कुनै ठुला पुँजीपतिहरू, जो ठुलो कमिसन एजेन्टहरू, ठुला ठेकदारहरू जसले राज्यले ठगेर चाहिँ लुटेर अरबपति बन्छन् तिनीहरूबाट चाहिँ कमिसन खान हामी चाहँदैनौँ। अहिले काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जसरी अहिले चाहिँ एउटा कमिसन तन्त्रको खेलमा डुबेका छन् र पैसा अरबौँ रुपियाँ चाहिँ लुटेर त्यसको बलमा भोट किन्ने अभियान लागेका छन्, हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसैले हाम्रा शुभचिन्तकहरू, सदस्यहरू उनीहरूबाट थोरै थोरै चाहिँ रकम चाहिँ उठाएर हामीले हाम्रो चुनावी खर्च बेहोर्ने एउटा पारदर्शी तरिका हामी अपनाउन चाहन्छौँ। त्यसो भएको हुनाले तपाईँहरूले पनि नयाँ शक्ति पार्टीले चाहिँ एउटा ब्याङ्क एकाउन्ट मार्फत तपाईँहरूसँग सहयोग माग्छ। हामी व्यक्तिगत रूपमा हामी चाहिँ कसैसँग पैसा लिँदैनौँ, त्यसो लियो भने अपारदर्शी हुने र दुरुपयोग हुने खतरा हुन्छ। त्यसले हाम्रो केन्द्रमा, प्रदेशमा पार्टीको चाहिँ नाउँमा चाहिँ हाम्रो जुन जुन ब्याङ्क एकाउन्ट हुन्छ ती ब्याङ्क एकाउन्टहरूमा तपाईँहरूले आफ्नो गच्छे अनुसार चाहिँ सहयोग गरेर चाहिँ सहयोग योगदान गर्नुहुनेछ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र अब अन्त्यमा साथीहरू, अब तपाईँहरूले नयाँ नेपाल बनाउनु छ, नयाँ नेपाल बन्छ र त्यसमा कुनै मलाई चाहिँ शङ्का छैन। म त जहिले पनि एउटा आशावान मान्छे, म अहिले पनि देखेको छु, मेरो आँखा झलझली देखेको छु, मेरो जीवनकालमा एउटा सुन्दर नेपाल बन्छ। मेचीदेखि महाकालीसम्म चल्ने रेल बन्छ, मेचीदेखि महाकालीसम्म चल्ने मध्य पहाडी लोकमार्गबाट फास्ट ट्र्याक मेची पाँच थरबाट बैतडीको चाहिँ झुलाघाटसम्म जाने फास्ट ट्र्याक रोड बन्छ, त्यो सपना मैले देखेको छु। कोशी किनारबाट, गण्डकी किनारबाट, कर्णाली र महाकाली किनारबाट उत्तर र दक्षिण जोड्ने फास्ट ट्र्याक सडकहरू बन्छन्, त्यो सपना मैले देखेको छु। र हामीसँग यस्ता अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्छन् र प्रत्येक 7वटै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू बन्छन् र हाम्रा 744वटा गाउँपालिका र नगरपालिकाहरू छन्, ती सबै ठाउँमा हवाई स्ट्रिपहरू बन्छन् र ती सबै प्रत्येक गाउँका वडा वडासम्म 12 महिना चल्ने सडकहरू बन्छन् र 24 घन्टा 12 महिना निर्बाध रूपमा बिजुलीको आपूर्ति हुन्छ। यो सपना मैले देखेको छु। त्यसैले त्यसको त्यो महान अभियानमा लाग्नु तपाईँलाई आग्रह गर्दै म अन्त्यमा एउटा माइकल एन्जेलो भन्ने एउटा प्रसिद्ध रेनेसाँकालका दार्शनिकले के भनेका थिए भने, the greatest danger with most of us is not that we aim too high and miss it, but we aim too low and achieve it. अर्थात् हामी मध्ये धेरैको समस्या यो होइन कि हामी धेरै ठुलो सपना देख्छौँ र अथवा धेरै ठुलो लक्ष्य राख्छौँ र त्यो हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो हाम्रो समस्या होइन। हाम्रो समस्या यो हो कि हामीले लक्ष्य नै सानो राख्छौँ र त्यो लक्ष्य प्राप्त भएपछि मक्ख परेर सन्तुष्ट भएर बस्छौँ। हाम्रो समस्या त्यो हो भनेका थिए। त्यसले हामीले ठुलो लक्ष्य राख्नुपर्छ, हाम्रो जीवनकालमा महान लक्ष्य राख्नुपर्छ, त्यो भयो भने पुरा हुन्छ। म यही आग्रह गर्दै, यही निवेदन गर्दै, यही शुभकामना दिँदै तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल सरकारका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नयाँ शक्ति नेपाल पार्टीका संयोजकज्यूले यहाँहरू समक्ष आफ्ना निकै नै गहकिला।